सुपर फ्लप खाने बित्तिकै त रवि र रन्जितले ब्यान्ड नै छोडे।
हुक्काभन्दा अगाडि के के थियो गीतहरू?
हाम्रो नेवारी म्युजिक र नेवारी उस बाहेक चाहिँ थिएन।
हाम्रो नेपाली बाजाहरू चाहिँ छ जस्तो एउटा त्यो सेन्स अफ फिलिङ आउँछ कि होइन, जस्तै हुक्का मेरोमै थियो के अरे नि, if I'm not mistaken होइन।
त्यसपछि पनि त्यो गीतले एकदम मार्केट लियो।
Join us and let your child soar in the limitless possibilities. We let the children be who they are and what they can be. Kathmandu World School, a world-class school for a world-class learning.
यसो आज हामीले प्लान आउट गर्दाखेरि, चार्ट आउट गर्दाखेरि
वीरगन्जबाट म यहाँ फेरि अब यता किर्तिपुर मुभ गर्दा चाहिँ त्यतिखेर प्रशान्त, हाम्रो प्रशान्त र म र रवि अनि रन्जित हामी चारजना मिलेर चाहिँ ल एउटा ब्यान्ड इस्टाब्लिस गरौँ न त भन्ने सोच पलायो त्यतिखेर। अनि हामी सबैले जम्मा गरेको पकेट मनीको पैसाहरू हुन्छ नि, त्यो खुद्रिकामा हालेको पैसाहरू हो, त्यो सबै कलेक्ट गरेर चाहिँ त्यतिखेर हामीले त्यो फर्स्ट फिल्म सहर तिम्रो चाहिँ त्यसरी रेकर्ड गरेका थियौँ। लगभग लगभग सबै प्रोसेस गर्दाखेरि त्यो टाइममा पनि हामीलाई 2 वर्ष जतिको टाइम चाहिँ त्यतिखेर त्यो लागेको थियो त्यो एल्बम गर्दाखेरि। अनि त्यो एल्बम सुपर फ्लप खाने बित्तिकै त रवि र रन्जितले ब्यान्ड नै छोडे, यो म्युजिक अब गर्दैनौँ भन्ने खालको। अनि कन्टिन्युटी दिनेमा चाहिँ म र प्रशान्त भएँ। अनि त्यसको लगतै हामीले 2 वर्ष कति, 1 वर्ष त हामीले, मैले भनौँ न रिसर्चमै टाइम बिताएँ।
के के रिसर्च गर्नुभयो त त्यतिखेर? लाइक के के सेल्फ रियलाइजेसन भयो फेलियर पछि?
त्यतिखेर कस्तो लाग्थ्यो भने मैले गरेको कुरा हरेक कुरा राइट हो भने जस्तो लाग्थ्यो कि, त्यो एजै त्यही थियो होइन। अनि एमेच्योर पनि थियौँ, म्युजिक राम्रोसँग बुझेकै थिएनौँ, अनि वेस्टर्न म्युजिकबाट एकदमै हाइली इन्फ्लुएन्स होइन। अनि त्यो वर्ष दिनमा चाहिँ बुझ्ने, आफैले आफैलाई बुझ्ने टाइम पायौँ। अनि नेपाली मार्केट के छ भनेर त्यो टाइममा मैले यति धेरै म्युजिकहरू सुनेँ, धेरै जसो समय जतिखेर पनि म्युजिकमै हुन्थेँ म। नेपाली मार्केट के छ त्यतिखेरै हो फेरि। अनि मेरो स्वर अलिकति अनयुजुअल खालको भयो। अनि त्यतिखेर एकदमै चक्लेटी सिङ्गरहरूको टाइम थियो, एकदम मिठो सुरिलो स्वर भएकोहरूको। अनि आफै आफैलाई भगवान्सँग गुनासो गर्थेँ, भगवान्ले मलाई किन राम्रो स्वर दिएन भने जस्तो, किन सुरिलो दिएन, एकदम मिठास भएको स्वर किन दिएन, किन यो फाटेको स्वर जस्तो भयो भन्ने खालको।
सुरिलो किन दिएन,
अनि त्यतिखेर आफ्नो स्वरको आफैलाई भ्यालु थिएन, तर म आफैले आफूलाई चाहिँ प्रुभ गरेर देखाउँछु भन्ने चाहिँ मनमा चाहिँ एकदमै त्यो हुन्छ नि, त्यो एक प्रकारको एकदमै अचम्म खालको भाव चाहिँ थियो। अनि एकचोटि प्रुभ गर्छु, त्यो प्रुभ गर्न सकेँ भने, सक्सेस भयो भने म छोडिदिन्छु यो म्युजिक भन्ने खालको सोच त्यतिखेर। अनि यता कमर्स पढिरहेको थिएँ, अनि सँगसँगै इन्टर्न पनि गर्दै थिएँ। अनि धेरै जसो टाइम चाहिँ मेरो इन्टर्नसिपमै गइरहेको थियो, म्युजिकमा भन्दा पनि।
इन्टर्नसिपमै।
त्यसरी नै सुरुवात गरेँ भनौँ न। अनि हुक्का एल्बम गऱ्यौँ। अनि त्यति बेलासम्म म राम्रो इन्कम जेनेरेट गर्ने पनि भइसकेको थिएँ। अनि सबै आफ्नै खर्चले एल्बम रेकर्डिङ गऱ्यौँ, भिडियो गऱ्यौँ। अनि कुनै पनि कम्पनीलाई दिनु अगाडि चाहिँ भिडियो रिलिज गऱ्यौँ, त्यसै आफैले।
रिसर्च चाहिँ कसरी गर्नुभएको थियो? नेपाली मार्केट कसरी बुझ्नुभएको थियो त्यो टाइममा चाहिँ? के थियो डिफ्रेन्ट? किनभने डिजिटल त थिएन त्यतिखेर, there is nothing called digital at that time होइन। डिजिटल भन्ने त केही पनि थिएन नि त्यतिखेर, थियो र?
थिएन।
होइन, सो त्यो
डिजिटल भन्ने कुरा एक्जिट नै गर्दैन थियो त्यो टाइममा। त्यो टाइममा चाहिँ मैले यो अहिलेको भनौँ न यो टाइमको म्युजिक अहिले जस्तो छ, सिनेरियो अहिले चेन्ज छ नि होइन म्युजिकको, हामीले त्यो टाइममा गर्ने म्युजिक र आजको म्युजिक। अनि त्यतिखेर म चाहिँ एकदमै हाइली इन्फ्लुएन्स थिएँ रक म्युजिकबाट र मेटल म्युजिक भनौँ न, अनि हल्का ज्याज पनि त्यतिखेरको टाइममा
ज्याज, मेटल र रक, wow, that's a combination.
combination. अनि त्यो टाइममा रक म्युजिक भन्ने कुरा नेपालमा फेरि सुन्ने मान्छे गनेर 1% पनि थिएन होला। त्यो टाइममा हामीले रक म्युजिक गरेका थियौँ भनेपछि त्यो एल्बम चल्छ भन्ने कल्पनाभन्दा धेरै पर कुरा।
सहर तिम्रो रक थियो, के थियो गीत? म त हुक्काभन्दा अगाडि के के थियो गीतहरू?
त्यही सहर तिम्रो चाहिँ हो।
सहर तिम्रो थियो एउटा, अरू अरू त तर रकै थियो, रक बेस थियो।
अरू रक नै थियो, रक पुरै रक बेसमै थियो। हेभी मेटल त्यतिखेर एकदमै चलेको ऊ थियो, हेभी मेटलमा थियो। त्यहाँबाट चाहिँ होइन हामीले नेपाली म्युजिक चाहिँ गर्नुपर्छ भन्ने सोच फाइनली म कन्भिन्स भएँ म आफैमा। यो इन्फ्लुएन्सलाई एकातिर राख्ने र हाम्रो म्युजिक के हो, हामी के बिलोङ गर्छौँ भन्ने कुरा त्यतिखेर मैले रियलाइज गरेको कुरा चाहिँ
आफ्नो त छँदैछ होइन, आफ्नो प्यासन त छँदैछ।
छँदैछ।
कतै त्यो मार्केट बुझ्नलाई केही स्पेसिफिक कुराहरू गर्नुभयो जुन अहिलेको साथीहरूलाई पनि काम लाग्ला?
त्यतिखेर अब मलाई एक त शब्दहरूको छनौट,
ओ वा, यो कहिलेको, यो
यही हो सहर तिम्रो,
कुन इयरको यो? मैले हेरेको थिएँ भिडियो।
यो
जुम आउट बाबु, जुम आउट।
2000तिरको होला।
कोही कपिल भन्ने साथीले हाल्नुभएको रहेछ होइन, 2000को यो
हजुर,
कहाँ हो यो?
यो हाम्रो ट्यु क्रिकेट ग्राउन्ड।
ए टियु अहिले एनपिएल हुन लाग्छ यहाँ, दाइलाई थाहा छ कि छैन?
हजुर
नेपाल प्रिमियर लिग यहीँ हुन लाग्छ होइन।
हजुर हजुर
यो त्यो समयको टियु क्रिकेट ग्राउन्ड, हामी धेरै टाढा आइसकेको रहेछौँ त।
हजुर, भर्खरै भर्खरै बन्दै थियो यतिखेर, कम्प्लिट पनि भएको थिएन, भर्खर भर्खर बनेर अलिअलि ऊ भएको थियो।
वाउ, यो त रियलाइज नगरेको थियो, यो त हिस्ट्री नै छ त। अहिले नेपाल प्रिमियर लिग हुन लाग्छ होइन, नोभेम्बर एन्डबाट एनपिएल सुरु हुन लाग्छ, यहीँ हुन लाग्छ होइन त।
हजुर
यहाँ हजुरले गीत खेल्नु भयो, ए के अरे गीत बनाउनु भएको छ त्यसो भए।
हजुर,
ओहो हो हो, कुन इयरमा खिच्नु भएको त यो फेरि?
यो
2000 कि
1999मा हो कि 2000मा हो यस्तै।
1999 or 2000को कुरा यो त्यसो भए, TU ground.
हजुर
Wow wow, I'm so sorry दाइ, हजुरले भन्दै हुन्थ्यो।
हजुर, कहाँ थियो मैले बिर्सेँ।
हामी नेपाली मार्केटमा थियौँ, के के गर्नुभएको थियो भनेर।
ए हजुर, हामीले गर्ने त्यो एउटा रहर होइन, अनि रहरले मात्रै पुग्दैन रहेछ भन्ने कुरा, त्यो धेरै कुराको रियलाइज चाहिँ मैले आफूले सेल्फ रियलाइज चाहिँ गरेँ त्यतिखेर। मार्केटमा त्यतिखेरको म्युजिक सुन्ने प्याटर्नदेखि लिएर अनि मसँग भएको भगवान्ले दिएको मलाई कुरामा म त्यसरी हार खाएर मैले छोड्नु हुन्न भन्ने पनि सम्म पुगेँ म। जब मैले मार्केटहरू हेरेँ, मान्छेहरूको तिमीले गरेको म्युजिकको, हामीले गरेको म्युजिकमा के छ त भनेर सुन्दाखेरि सबैको आफूभन्दा ठुलो सिनियरदेखि लिएर साथीभाइहरू सबैमा, अब साथीभाइहरू जसले पनि गजब छ भनिहाल्छन् होइन। जस्तै अहिलेको टाइममा फेसबुकमा पनि केही पोस्ट गर्ने त्यो कुरामा म बिलिभ गर्दिनँ, त्यही भएर त्योभन्दा आउट हुन चाहन्छु बुझ्नलाई।
अफकोर्स
त्यसरी त्यतिखेर चाहिँ हामीले त्यतिखेर यो कुराहरू पनि एक्जिट गर्दैन थियो, त्यही भएर सबै मान्छे भेटेर के गर्दा कसो गर्दा भन्ने सल्लाहहरू एज अ साथीभाइको हिसाबले, एज अ सिनियर म्युजिसियनको हिसाबले सबैसँग सल्लाह गर्दाखेरि कन्क्लुजनमा चाहिँ नेपाली पनि चाहियो हाम्रो म्युजिकमा भन्ने कुरा चाहिँ
त्यतिखेर चाहिँ सेल्फ रियलाइज गर्नुभएको थियो होइन। त्यतिखेर ब्याकग्राउन्ड जस्तै अब भनौँ न, आज पनि हामीले फर्केर सुन्दाखेरि हुक्का मेरो सुन्दाखेरि हुनसक्ला अथवा कतै न कतैबाट कहाँ होला घर बाहिर हुनसक्ला होइन। ब्याकग्राउन्डमा सबै हाम्रो नेपाली बाजाहरू चाहिँ छ जस्तो एउटा त्यो सेन्स अफ फिलिङ आउँछ कि होइन। जस्तै हुक्का मेरोमै थियो के अरे नि, if I'm not mistaken होइन। त्यो त्यतिखेर अरू कसैले गराएको थियो भनौँ न, एकदम मिनिमलिस्टिक रूपमा पनि गएर चाहिँ बाजा खोजेर ल्याएर चाहिँ हामी चाहिँ इन्कर्पोरेट गर्छौँ भनेर अरू साथीहरूले पनि गर्नुभएको थियो जस्तो लाग्छ।
थियो कि थिएन खै।
जस्तै अब आज भिडियोमा हामीले हेर्दाखेरि अब लाखे भर्खर हामीले अघि नै देख्यौँ क्यारे भिडियोमा, if I'm not मिस्टेकन होइन, त्योभन्दा अगाडि भएको थियो कि थिएन?
हजुर, थिएन थिएन, हाम्रो नेवारी म्युजिक र नेवारी उस बाहेक चाहिँ थिएन, नेपाली उसमा चाहिँ थिएन।
थिएन है।
त्यो मेरो लागि पनि नौलो किन पनि भयो भन्दाखेरि म नेवार भएको हिसाबले मैले मेरो नेवार कल्चर नै राम्रोसँग बुझेको थिइनँ यो बेलासम्म, किनभने मैले त्यो फेसै गर्न पाएको थिइनँ, म इन्भल्भ हुनै पाएको थिइनँ, होस्टेल लाइफ बित्यो। अनि जब मैले आफ्नो जन्मथलो किर्तिपुरमा ऊ गरेँ, म एकदमै अचम्भित भएँ, ल हाम्रो कल्चर यो पो रहेछ भन्ने भयो, कति रिच रहेछौँ हामी कल्चर वाइज भन्ने भयो। अनि यसलाई चाहिँ म एज अ जात्रा नै हामीले भिडियोको लागि भनेर क्रिएट गरेको कुरा हो। यो कुरालाई म यसरी निकाल्छु भन्ने सोच आयो त्यति बेला।
त्यहाँबाट सुरु भयो।
हजुर।
कस्तो इन्ट्रेस्टिङ, सो इन्ट्रेस्टिङ थाहा छ एक हिसाबले सोच्नु पर्दाखेरि। हुक्का एल्बमको बारेमा भन्नु न, किनभने त्यो त टर्निङ पोइन्ट भयो नि त होइन कर्म ब्यान्डको लागि।
हजुर, त्यो चाहिँ हाम्रो रिसर्चको परिणाम भनौँ न। त्यतिखेरको हुक्का एल्बम चाहिँ सक्सेस हुनुमा, राम्रो हुनुमा चाहिँ जुन एक वर्षको हामीले जुन रिसर्च गरेका थियौँ, अनि शब्दहरूको छनौट गर्दाखेरि शब्दहरूको लागि भौतारेर हिँडेको समय त्यही नै थियो, किनभने हामीलाई त्यो ठेट शब्दहरूको कुनै प्रकारको नलेजै थिएन, ज्ञानै थिएन। अनि मनमा पनि के थियो भनेपछि, किनभने एउटा एल्बम फ्लप, एकदमै सुपर फ्लप खाएको अनुभव थियो हामीसँग, स्पेसली मसँग भनौँ न होइन। अनि अब इनकेस यो पनि राम्रो भएन मार्केटमा भने म निराश हुँदिनँ भन्नेसम्म एउटा पोइन्टमा पुगेर चाहिँ त्यसरी काम गरेका थियौँ हामीले। अनि ब्यान्डलाई पनि ल यसबाट हामीले केही गर्न भएन भने निराश चाहिँ हुने होइन, हामी कन्टिन्युटी चाहिँ दिनुपर्छ है भन्ने हिसाबले त्यसरी लागेका थियौँ। र लक्किली हुक्का निकाल्ने बित्तिकै एकदम राम्रो मार्केटमा एकदम फ्लो भयो। त्यतिखेर हाम्रो 74 एडीको दाइहरूले पनि एप्रिसिएट गरिदिनु भयो, दुई चार ठाउँमा उहाँहरूले पनि त्यो गीतलाई ऊ गरिदिनु भयो होइन।
ए गीत खेलिदिनु भएको थियो 74 एडले पनि?
होइन, रिक्वेस्ट मनपर्छ भन्ने कुरामा चाहिँ त्यति उहाँहरूले अब हामीलाई त्यो टाइममा उहाँहरूले त्यति बोलिदिनु भनेको एकदम ठुलो कुरा थियो।
मनपर्छ भनेर भनिदिनु भएको थियो।
अनि त्यसपछि पनि त्यो गीतले एकदम मार्केट लियो।
त्यसै गरी प्रमोसनको लागि के थियो? रेडियो, टेलिभिजन त्यही त थियो होला नि?
एफएम।
एफएम थियो नि, एफएमको दबदबा थियो नि त्यतिखेर त होइन?
एकदमै।
होइन, दुई चारवटा एफएममा होइन, मैले त भन्नु पनि पाउँछु, म आफै कहाँबाट कान्तिपुर हिट्स एफएममा बज्यो भने त सकिगयो त, पुगिहाल्यो नि, बन्यो लाइफ।
इमेज।
ए इमेज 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 कहाँ छुट्याएँ मैले? अँ त साँच्ची इमेज कान्तिपुर हिट्स एफएममा त बज्यो भने त you good to go man, you're done. वा भौतारिनु परेन, जानु भएन सिडी बाँड्न परेन, आ सब पुगिहाल्यो, बजाइहाल्यो।
परेन परेन। मेरो लागि चाहिँ म अलिकति यो कुरामा चाहिँ अलिक लक्की भएँ। कहिले पनि कसैलाई मैले आजसम्म पनि भन्नु परेन भन्नाले मेरो लागि यस्तो गरिदिनु भन्ने कुरामा चाहिँ। त्यतिखेर हामीले आफैले भिडियो बनायौँ, आफैले झिक्यौँ। अनि अर्को एउटा च्यानल नेपाल कि अर्को के थियो,
नेपाल वान।
नेपाल वान पनि थियो, होइन च्यानल नेपालै होला सायद। त्यो च्यानलमा पनि एकदमै हिट भयो त्यो गाना। अनि त्यसपछि आफै कम्पनी पनि आफै आउनु थाल्नुभयो। अनि हामीले त्यसपछि के पनि मेहनत चाहिँ त्यसपछि हामीले गर्नु परेन। एउटा सर्टेन इयरसम्म चाहिँ एकदमै मेहनत गऱ्यौँ, जब गीत रिलिज गऱ्यौँ त्यसपछि चाहिँ मेहनत गर्नु परेन, त्यो हुक्का मेरोको भिडियो रिलिज गरिसकेपछि चाहिँ।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.